नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेशको इतिहासमा पहिलो पटक राष्ट्रिय स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। मौलिक कला तथा संस्कृति संरक्षणको आवश्यकता रहेको प्रदेश सभाका सभामुख घरती मगरको भनाई। छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको अस्पताल तथा कर्मचारी आवासको नवनिर्मित भवन उद्घाटन। अस्पतालको 3 तले भवन निर्माण। नेपाली सैनिक रेडियो कार्यक्रम सम्पन्न। रेडियो बुद्ध आवाज सम्मानित। कपिलवस्तुमा साक्षरता तथा बालिका शिक्षा कार्यक्रमको प्रबोधीकरण गरियो। बालबालिकासँगै अभिभावकहरूमा समेत सचेतना स्तर बढाउनु पर्ने। र सैना मैना गोल्ड कपको च्याम्पियन बन्यो कपिलवस्तु।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको इतिहासमै पहिलो पटक राष्ट्रिय स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यका देउखुरीमा सम्पन्न भएको छ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, नव प्रतिभाको पहिचान हाम्रो अभियान भन्ने मूल नाराका साथ उपमा सञ्चार प्रणाली र तेज नेपाल मल्टिमिडिया प्रणालीको संयुक्त आयोजनामा लुम्बिनी राष्ट्रिय स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2081 भव्य र सभ्य रूपमा सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले मौलिक कला तथा संस्कृति संरक्षणको आवश्यकता औँलाउनुभयो। सभामुख घरतीले स्थानीय उपमा सञ्चार प्रणालीका अध्यक्ष आशा गौतमको अध्यक्षता एवं लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरको प्रमुख आतिथ्यता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको छ। सो अवसरमा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष विष्टले स्थानीय कला र प्रतिभालाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कला र संस्कृति मुलुकको पहिचान भएकाले यसको संरक्षण तथा सम्वर्धन गर्न तर्फको ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा अग्रज पत्रकार राधेश्याम गुप्ता, नयाँ युगबोध राष्ट्रिय दैनिक सहित विभिन्न साहित्यकार, कलाकार तथा स्रष्टाहरूलाई सम्मान प्रदान गरिएको थियो। तेज नेपाल मल्टिमिडियाका अध्यक्ष सुमन कुमार श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य ओम प्रकाश गुप्ता, राप्ती प्रेस मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारी, पत्रकार राधेश्याम गुप्ता, सन्तोष कुमार गुप्ता र राष्ट्रिय थारू कलाकार मञ्चका अध्यक्ष राजेन्द्र चौधरी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन उपमा सञ्चारका सचिव अनिल सुनामले गर्नुभएको थियो। छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको अस्पताल तथा कर्मचारी आवासको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। जिल्लाको कृष्णनगर नगरपालिका 9 बहादुरगञ्जमा रहेको उक्त आँखा अस्पतालको नवनिर्मित भवनको बुधबार उद्घाटन गरिएको हो। अस्पतालको आन्तरिक स्रोत संविधान सभा सदस्य अभिषेक प्रताप शाहको तत्कालीन संसदीय विकास कोषको 50 लाख रकम कृष्णनगर नगरपालिका, शिवराज नगरपालिका, बुद्धभूमि नगरपालिका, विजयनगर गाउँपालिका तथा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय एवं आन्तरिक मामिला मन्त्रालय लगायत विभिन्न सरकारवाला निकायको आर्थिक सहयोगमा अस्पतालको 3 तले भवन निर्माण भएको अस्पतालका प्रशासन शाखा प्रमुख जसराज विश्वकर्माले जानकारी दिनुभयो। उहाँले हालसम्म यस आँखा अस्पतालले 11 लाख 18 बढी ओपिडी सेवा प्रदान गरेको बताउनुभयो, जसमध्ये 69% भारतीय नागरिकले सेवा लिएको उहाँले जानकारी दिनुभयो। उक्त उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्यहरू अर्जुन केसी, जानकी यादव प्रदेश सभा सदस्य र अर्जुन केसी संविधान सभा सदस्य अभिषेक प्रताप शाह, नगर प्रमुख रजत प्रताप शाह, उद्योग वाणिज्य सङ्घ कृष्णनगरका अध्यक्ष रितेश शर्मा, प्रतीक अग्रवाल, नेता किफायतुल्लाह खा, रहिस शाह, अखिलेश्वर पाण्डे लगायत राप्ती आँखा अस्पताल दाङका पदाधिकारी, नेत्र ज्योति सङ्घका पदाधिकारी, अस्पताल व्यवस्थापन समितिका पदाधिकारी तथा अन्य कर्मचारी एवं सरकारवालाको उपस्थिति रहेको थियो। कपिलवस्तुका 60 जना युवालाई सिटिइभिटी राष्ट्रिय सिप प्रमाणपत्र लेभल 1बाट दीक्षित हुनुभएको छ। युवाहरूलाई सिपयुक्त जनशक्ति तयार गरी स्वरोजगार सृजना गर्ने उद्देश्यले कपिलवस्तुका युवालाई तालिम सहित प्रमाणपत्र प्रदान गरिएको थियो। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनाका युवाहरूलाई समेटेर साइकल मर्मत, इलेक्ट्रिक, टाइल मार्बल फिटिङ गर्ने विषयमा 390 घन्टे तालिम प्रदान गरिएको थियो। बुद्धभूमि, कपिलवस्तु र शिवराज नगरपालिकाका युवाहरूलाई तालिम प्रदान गरिएको थियो। तालिमले युवाहरूलाई आत्मनिर्भरतातर्फ उत्सुकता दिलाउने लुम्बिनी प्रदेश सभा सदस्य नवराज लामिछानेले बताउनुभयो।
हाम्रो क्षेत्रलाई पनि केही समेट दिनु पर्यो, केही गरिदिनु पर्यो भनेर अघिल्लो हाई साहब हुनुहुन्थ्यो, उहाँलाई मैले रिक्वेस्ट गरेँ, ठिक छ मान्यजी, एउटा कार्यक्रम त्यतैतिर टार्गेट गरेर गरौँ न भन्नुभएको थियो। त्यही कार्यक्रमको प्रतिफल स्वरूप यहाँहरू दीक्षित हुनुभएको छ। त्यसैले गर्दा हामीले अवसर कहाँ पाइन्छ भनेर अलिकति खोजी पनि गर्नुपर्छ।
तालिम लिएकालाई व्यवसायतर्फ लैजान थप सहयोग गर्ने लक्ष्य रहेको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख सन्तोष खनालले बताउनुभयो।
आगामी दिनमा चाहिँ उहाँहरूलाई क्षमता विकासका लगायत उहाँहरूको व्यावसायिक पक्ष चाहिँ के कस्तो रहेको छ भन्ने हिसाबले चाहिँ यस आर्थिक वर्षबाट यो कार्यक्रम पनि अवलम्बन भएको छ। हामीले चाहिँ कार्यक्रमको सुरुवात गर्दै आइरहेका छौँ।
कार्यक्रममा कार्यालयका अधिकृत विष्णु प्रसाद पोखरेल, उद्यम विकास सहकर्ता विनय सैनीले व्यवसाय र व्यावसायिक योजना तथा दर्ता प्रक्रियाको विषयमा प्रशिक्षण समेत दिनुभएको थियो। श्री मध्यपश्चिम पृतना हेक्वामा सञ्चालित नेपाली सैनिक रेडियो कार्यक्रम बुधबार सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका विभिन्न रेडियोहरूमध्ये कपिलवस्तु जिल्लाबाट कपिलवस्तुको सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सामुदायिक रेडियो बुद्ध आवाजले विगत 10 वर्षदेखि नेपाली सैनिक रेडियो कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस योगदानको कदर गर्दै श्री मध्यपश्चिम हेक्वा संस्थाले रेडियो बुद्ध आवाजलाई कदर पत्र सहित सम्मान गरेको छ। उक्त सम्मान कार्यक्रम रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम अन्तर्गत गरिएको थियो। कार्यक्रममा उपरथी प्रेमबहादुर पुन, सहायक रथी पुष्कर खड्का तथा रथी हरि विश्वकर्मा अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। सैनिक रेडियो कार्यक्रमले नेपाली सेनाको गतिविधि, सुरक्षा नीति तथा राष्ट्रिय सुरक्षा सम्बन्धी जानकारी सम्प्रेषण गर्दै आएको छ। रेडियो बुद्ध आवाजले लामो समयदेखि यस कार्यक्रम सञ्चालन गरी आम नागरिकसम्म सूचना पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा यस सम्मान प्रदान गरिएको आयोजक पक्षले जनाएको छ। कपिलवस्तुको 3 पालिकामा सञ्चालन हुने साक्षरता तथा बालिका शिक्षा कार्यक्रमको प्रबुद्धीकरण गरिएको छ। जिल्लाको कपिलवस्तु बुद्धभूमि नगरपालिका र मायादेवी गाउँपालिकाको विद्यालयहरूमा सञ्चालित हुने साक्षरता तथा बालिका शिक्षा कार्यक्रमको प्रबुद्धीकरण गरिएको हो। सो अवसरमा बोल्दै जिल्ला समन्वय समितिका सभापति बाबुराम आचार्यले कपिलवस्तु जिल्ला शिक्षाको हिसाबले निकै पछाडि परेको बताउनुभयो। उहाँले कार्यक्रमलाई प्रभावकारी बनाउन बालबालिकासँगै अभिभावकहरूलाई समेत चेतना स्तर बढाउनु पर्नेमा जोड दिनुभयो। कपिलवस्तु साक्षर जति प्रतिशत साक्षर हुनुपर्ने थियो त्यति नभएको सभापति आचार्यले बताउनुभयो।
तपाईँहरू पनि एउटा सहयोगी संस्थाको रूपबाट आउनुभएको हुनाले त्यो पाटोलाई पनि कमसेकम चाहिँ सुझाव अथवा यो संस्थामा यसरी गर्नु पर्यो, यहाँ त चाहिँ टिचरहरू चाहिँ पालोको हिसाबले पनि आउँछन् भन्ने खालको कता कता पनि सुनिन्छ, अब त्यो हो कि होइन। अर्को चाहिँ गएर चाहिँ कोठामा चाहिँ जम्मा हुने पिरियड कतिखेर घन्टी लाग्यो भन्ने खालको कुराहरूमा पनि त्यति ध्यान दिएको हामीले चाहिँ पाएनौँ।
कार्यक्रममा बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले कार्यक्रमले शिक्षासँगै पालिकाको अन्य गतिविधिमा पनि टेवा पुग्ने बताउनुभयो। उहाँले साक्षरता कार्यक्रमले विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न सहयोग पुग्ने बताउनुभयो।
रुम टु रिड संस्थाको सहजीकरणमा यो एउटा पहिलो बैठकमा हामी सहभागी भएका छौँ र यो कार्यक्रम कपिलवस्तुको तीनटा पालिकामा सुरुवात हुन गइरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र त्यसै सन्दर्भमा कपिलवस्तुको बुद्धभूमि नगरपालिका पनि हाम्रो रहेको।
समस्याग्रस्त क्षेत्र भएकाले संस्थाले ल्याएको कार्यक्रम अत्यन्तै सान्दर्भिक रहेको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख लोकनाथ मरासिनीले बताउनुभयो। उहाँले विद्यालयको अवस्था सुधार्नका लागि यस्ता कार्यक्रमले पक्कै पनि सहयोग गर्ने बताउनुभयो।
वास्तवमा समस्याग्रस्त एरिया भएको हुनाले यहाँहरूले जुन कार्यक्रम ल्याउनु भएको छ त्यो अत्यन्तै सान्दर्भिक छ। यो कार्यक्रमले त्यो विद्यार्थीहरूको अवस्था सुधार्नलाई पक्का पनि सहयोग गर्नेछ। यहाँहरू 7 देखि 9 वर्षसम्म बस्छौँ भन्नुभएको छ। यो अवधिमा तपाईँले लागू गरेका अहिले 11 विद्यालयबाट सुरु गर्दै हुनुहुन्छ, मलाई लाग्छ सबै विद्यालयमा जानुपर्छ।
कार्यक्रममा रुम टु रिडको फिल्ड कार्यक्रम व्यवस्थापक दिनेश पोखरेलले साक्षरता तथा बालिका शिक्षा कार्यक्रम आगामी दिनमा जिल्लाको सबै विद्यालयहरूमा लैजाने उद्देश्य रहेको बताउनुभयो।
पालिकाभरिका सबै विद्यालयमा र अरू पालिकामा पनि जिल्लाभरिका सबै स्कुलमा यस्तो खालको कार्यक्रम चाहिँ लैजाने हाम्रो उद्देश्य रहेको छ। साक्षरता कार्यक्रमको सन्दर्भमा मैले यति नै भने।
कार्यक्रम 3वटा पालिकाको 33वटा विद्यालयमा सञ्चालन हुनेछ। पिस नेपाल कपिलवस्तुको आयोजना तथा रुम टु रिडको आर्थिक तथा प्राविधिक सहयोग एवं जिल्ला समन्वय समिति, शिक्षा विकास तथा समन्वय इकाइ कपिलवस्तु बुद्धभूमि नगरपालिका र मायादेवी गाउँपालिकाको समन्वयमा सो कार्यक्रम सञ्चालन भएको हो। सो अवसरमा सहायक प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरे, कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, पालिकाका सामाजिक शिक्षा र बालबालिका शाखा प्रमुख, विभिन्न सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। अवधि पत्रकार संघ नेपाल कपिलवस्तुले आयोजना गरेको रक्तदान कार्यक्रममा 33 युनिट रगत सङ्कलन भएको छ। रक्तदान जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै बुधबार अवधि पत्रकार संघले रक्तदान कार्यक्रम गरेको हो। उक्त सञ्चार केन्द्र बुटवलको प्राविधिक सहयोगमा कृष्णनगर नगरपालिकाको बहादुरगञ्जमा अवस्थित शिवराज अस्पतालमा रक्तदान कार्यक्रम गरिएको अवधि पत्रकार संघ कपिलवस्तुका जिल्ला अध्यक्ष मनिष कुमार गुप्ताले जानकारी दिनुभयो। कार्यक्रममा कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहले नियमित रक्तदानले शारीरिक र मानसिक रूपमा फाइदाजनक भएको बताउनुभयो। उहाँले यसले हृदयघात र हृदयघातको जोखिम कम हुने बताउँदै रगतको हेमोग्लोबिन स्तर राम्रो हुने पनि उहाँको भनाइरहेको छ। रोगग्रस्त र दुर्घटनामा परेका व्यक्तिको जीवन जोगाउनका लागि यस रगतले अमूल्य योगदान पुग्ने बताउनुभयो। उहाँले अवधि पत्रकार संघ जिल्ला शाखाले रगत अभाव हुन नदिनका लागि रक्तदान कार्यक्रमको आयोजना गरी पुण्यको कार्य गरेको भन्दै प्रशंसा समेत व्यक्त गर्नुभयो। यस्तै अवधि पत्रकार संघ नेपालका केन्द्रीय उपाध्यक्ष सनेउलाहा धोबीले स्वास्थ्यको दृष्टिकोणले रक्तदान महत्त्व कार्य भएको बताउनुभयो। उहाँले केहीले भ्रमका कारण रगत दान गर्न डर मान्ने गरेको जिकिर गर्दै रक्तदानले कुनै किसिमको नकारात्मक असर नगर्ने बताउनुभयो। रगतले गुम्नै लागेको ज्यान बचाइन्छ भन्दै रक्तदान अति आवश्यक रहेको समेत बताउनुभयो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाबाट रोजगारीको नाममा दाङ, रूपन्देही र कपिलवस्तु लगायतका क्षेत्रमा बसाई सरेर जानेको संख्या अत्याधिक बढेपछि नगरपालिकाले बसाई सराई रोक्न कर्मशील जनशक्ति रोजगार कार्यक्रम ल्याएको छ। बसाई सरी जाँदा सबै जग्गा खरिद नगरी जाने र बसाई सराई नगएका स्थानीयहरूले पनि खेती नगर्दा पालिकाभर जग्गा बाँझो रहेकोमा नगरपालिकाले खेती गर्ने कार्यक्रम रहेको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जगदीश चन्द्र नेपालीले बताउनुभयो। नगरपालिकाले बेरोजगारमा सूचीकृतलाई रोजगार दिन र बसाइसराई रोक्नका लागि कर्मशील जनशक्ति रोजगार आय आर्जन कार्यविधि 2080 बनाएर 5 स्थानमा बाँझो जग्गामा प्याज खेती सुरु गरेको छ। पहिलो चरणमा नगरपालिकाले गत कार्तिकमा 40 किलो प्याजको बियाड राखेर खेतीको सुरुवात गरेको थियो, जसमा भूमिका स्थान नगरपालिका वडा नम्बर 2 को खाका बेसीमा 25 रोपनीमा प्याज खेती र वडा नम्बर 5 को शनिघाटमा 25 रोपनी प्याज खेती, वडा नम्बर 5 को बाझापाठामा 15 रोपनीमा अखबरे खुर्सानी, वडा नम्बर 7 को डुमीचौरमा प्याज लगाइएको र तोरी 5 मुरी उत्पादन गरिएको। भूमिका स्थान वडा नम्बर 9 को डेभामा 70 रोपनीमा प्याज र गहुँ खेती गरिएको छ भने भूमिका स्थान नगरपालिका वडा नम्बर 10 राटारीमा 20 रोपनीमा अहिले खेती गरिएको हो। सुरुमा यो खेती गर्दा नगरपालिकाबाट 25 लाख लगानी गर्दा उत्पादन समेत राम्रो भएको कार्यक्रम अधिकृत हरिश्चन्द्र भूषालले जानकारी दिनुभयो। दाङ देउखुरीको राप्ती गाउँपालिकाले आफ्नो नवौं स्थापना दिवसको अवसरमा बुधबार साइकल दौड प्रतियोगिता सम्पन्न गरेको छ। प्रकृतिसँगै दौडौं, पर्यटन बढाएर विकासमा जुटौं भन्ने नाराका साथ प्रतियोगिता आयोजना गरिएको हो। पालिकाको वडा नम्बर 6 मझेरियादेखि वडा नम्बर 3 बसन्तपुरसम्म करिब 8 किलोमिटर दूरीमा प्रतियोगिता सञ्चालन गरिएको थियो। उक्त प्रतियोगितामा पुरुषतर्फ वडा नम्बर 3 का सागर चौधरी प्रथम, वडा नम्बर 3 कै विक्रम चौधरी द्वितीय र वडा नम्बर 2 का वीरबहादुर कुमाल तृतीय भएका छन् भने महिलातर्फ वडा नम्बर 5 की एन्जेला चौधरी प्रथम, वडा नम्बर 7 की पुष्पा चौधरी द्वितीय र वडा नम्बर 6 की प्रमिला चौधरी तृतीय भएका छन्। विजेताहरूलाई क्रमशः 7,000, 5,000 र 3,500 नगद पुरस्कार सहित प्रमाणपत्र फागुन 29 गते औपचारिक कार्यक्रमका बीच प्रदान गरिने बताइएको छ। प्रतियोगितामा 16 महिला सहित 72 जना प्रतिस्पर्धी सहभागी भएका थिए। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्थानीय खेलकुद गतिविधिहरू प्रवर्धन गर्दै पर्यटन र विकासलाई अघि बढाउने लक्ष्य रहेको बताउनुभयो। गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले साइकल यात्रा शारीरिक र आर्थिक रूपमा लाभदायक हुने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले पछिल्लो समय विलासीपन बढ्दै गएकाले यस्ता प्रतियोगिताले त्यसलाई न्यूनीकरण गर्न मद्दत गर्ने धारणा राख्नुभयो। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्ष, अन्य जनप्रतिनिधि, कर्मचारी, प्रहरी, स्काउट, शिक्षकहरू लगायत स्थानीयहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसैबीच बुधबार नै बीपी आधारभूत विद्यालय बसन्तपुर परिसरमा विभिन्न फलफुलका बिरुवा गरिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। रूपन्देहीको सैना महिनामा भएको प्रथम सुनगावा सैना मैना गोल्डकपको उपाधि कपिलवस्तु 11ले हात पारेको छ। बुधबार सैना मैना रङ्गशाला मुर्गियामा भएको फाइनल खेलमा अभिषेक चर्च रजहर नलपुरलाई पराजित गर्दै कपिलवस्तु च्याम्पियन बनेको हो। कपिलवस्तुले अभिषेक चर्चलाई 1-0ले पराजित गरेको हो। 52 मिनेटमा मोहम्मदले गोल गरेको नै निर्णायक साबित भयो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। च्याम्पियन बनेसँगै कपिलवस्तुले नगद 7 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेको अभिषेक चर्चले 4 लाखमा चित्त बुझाएको छ। कपिलवस्तु 5 जना र अभिषेक चर्च 4 जना विदेशी खेलाडी सहित मैदानमा उत्रिएको थियो। यस प्रतियोगिता मुर्गिया फुटबल क्लबको आयोजनामा भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रदेशको इतिहासमा पहिलो पटक राष्ट्रिय स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। मौलिक कला तथा संस्कृति संरक्षणको आवश्यकता रहेको प्रदेश सभाका सभामुख घरती मगरको भनाई। छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको अस्पताल तथा कर्मचारी आवासको नवनिर्मित भवन उद्घाटन। अस्पतालको 3 तले भवन निर्माण। नेपाली सैनिक रेडियो कार्यक्रम सम्पन्न। रेडियो बुद्ध आवाज सम्मानित। कपिलवस्तुमा साक्षरता तथा बालिका शिक्षा कार्यक्रमको प्रबोधीकरण गरियो। बालबालिकासँगै अभिभावकहरूमा समेत सचेतना स्तर बढाउनु पर्ने। र सैना मैना गोल्ड कपको च्याम्पियन बन्यो कपिलवस्तु। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।